हेलो दर्शकवृन्द नमस्ते, म HM YouTube channel Hari Magar. आज कम्पनीको काममा हिँडेको दिनभरि बाटैमा भयो साथी हो। खानु पिउनु नि छैन, खानु न पिउनु पुरपुरामा चिनो भन्थ्यो। यति बेला चाहिँ म रङ्गशाला स्थित छु र मैले पहिला काम गरेको ठाउँको बिल्डिङ पनि यो यहाँ आयो। यहाँ माथि चाहिँ एउटा भ्याली, डी भ्याली भन्ने, त्यहाँ मैले पहिला गरेको थिएँ। अब यो त्रिपुरेश्वरबाट हामी टेकुतर्फ जाँदैछौँ, राम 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 राम, अगाडि के हो साथी हो भनेर भन्नुपर्छ। टिर्रिक्क घाम टल्केको छ, त्यसका बाद चाहिँ ल देख्दै देखिँदैन नि त हौ।
काम नै देखिएन।
How is speed यार, how is speed, I don't believe it. हो स्टेप बाई स्टेप गइहाल्यो नि। यो पनि एउटा नसा न कला हो, नसा हो साथी हो।
कला हो कमेडी दरबार
अब ऊ अलि अगाडि पऱ्यो, हामी पछाडि छौँ साथी हो। केही छैन, हामी टेकुमा यहाँ चाहिँ हामी यो किचनको कटलरी आइटम चाहिएको थियो। हाम्रो 15 गते चाहिँ यो भोजना लिपि छ, नेपाली टिपिकल खाना बनाउने ढेँडो गुन्द्रुकदेखि लिएर सबै हामीले सिस्नोदेखि लिएर सबै सो गर्दैछौँ।
15 बजे असार 15। सुरत कहाँ फाल्नु न?
र यति बेला झन्डै झन्डै 7वटा घाम लागेको छ माथि। ठिकै छ, केही छैन। के छ त साथी हो, आज हाम्रो यात्रा कस्तो छ?
एकदम ठिक छ सर।
यात्रा एकदम बवाल भइरहेछ।
बवाल छ है।
एकदम सर।
हामी फकट्टै हिँडेको छैन, हामी आफ्नो कम्पनीकै काममा हिँडेको त नि, होइन र?
कम्पनी काममा हिँडेको सर, एकदम सही।
केही छैन, हाम्रो म्यानेजर सर साथमा हुनुहुन्छ।
सबै ठिक छ। के गर्नु, तनाव छ नि।
तनाव छ, ओ तनाव छ। तपाईँहरूलाई म फेरि किचन इक्विपमेन्ट जुन जहाँ हामी लिन्छौँ त्यहाँबाट कटलरी आइटम लिइसकेपछि तपाईँहरूलाई म फेरि फर्केर जब हामी कम्पनीसम्म पुग्दैनौँ त्यहाँसम्मको तपाईँहरूलाई म देखाउँछु।
होटल गर्नुहुन्छ?
र यही हो गाइज, तपाईँहरूले HM YouTube च्यानललाई फलो गर्नु होला, like comment share and subscribe गरिदिनु होला। यदि र म चाहिँ काम गर्ने कम्पनीको नाम चाहनुहुन्छ
एसी चलाइदियो
एसी चला
भनेदेखि म अनामनगरमा सिलौटा कटेज रेस्टुरेन्ट बार छ अनामनगर स्थित। तपाईँहरूलाई नेपाली एथेन्टिक फुड खान चाहनुहुन्छ भनेदेखि तपाईँहरू त्यहाँ आएर यसो सम्पर्क गर्न सक्नुहुन्छ भन्न चाहन्छु। योभन्दा अघिल्लो भिडियो पनि मैले कम्पनीकै विषयमा how to make पक्कु अथवा how to
कहाँ राख्ने हो गाडी चाहिँ?
त्यहाँ सक्दैन
preparation, how to cook कसौडीको मासु भनेर मैले हालेको छु। सिक्न र जान्न चाहनुहुन्छ भनेदेखि सिक्न र जान्न चाहनुहुन्छ भने तपाईँहरू
सरकारी हस्पिटलमा पाउँदैन? सरकारी हस्पिटलमा राख्न
पाइँदैन होला त सर।
जान्न चाहनुहुन्छ भने तपाईँहरू त्यो युट्युब त्यो च्यानललाई पनि हेर्नुहोला।
भाइ, आफ्नो साइड हिँड्नु
र अहिले पनि तपाईँहरूलाई मैले कम्पनीकै विषयमा जाँदैछु, तपाईँहरूलाई भन्दैछु। त्यही नै होस् गाइज।
पुग्न लाग्यो हामी।
ल अब हामी चाहिँ अब गाडीबाट
ऊ यहाँनिर ए हो यही हो
झर्दैछौँ। यस पछाडि तपाईँहरूले जहाँ जान्छौँ हामी त्यहाँबाट देखाउँदैछौँ है त। गाइज हामी चाहिँ अब सामान लिन आएको जुन गाडी हाम्रो कम्पनीको गाडी यही हो। र अब सामान पार्किङ कहाँ गर्ने भन्ने कुरा सोच्दैछौँ। पार्किङ भइसकेपछि फेरि हामी माथि जान्छौँ है त। गाइज हामी चाहिँ अपूर्व सेन्टरमा छौँ। अब यो भित्र हामी किचन आइटमहरू हेर्न जाँदैछौँ। दर्शक म चाहिँ कुलेश्वरको के अरे कहाँ अरे कुलेश्वर होइन हो, बल्खु मन्डीमा यसो फ्रुट आइटम फ्रुट पसलतिर छु, फ्रुट होलसेलतिर।
बल्खु मन्डी।
ल जता हेऱ्यो उतै अलिकति थोरै जुम गरौँ, थोरै जुम गरौँ ल।
फलफुल बजार भन्नु होइन पर्दैन सर।
सर तलबाट सही सर।
कहाँ जुम गरिरहेको छ यार तपाईँले त्यसरी? सरले फेरि बाइक पछाडिकोलाई मात्र जुम हान्दैन फेरि उता गइसक्यो हान्छ।
होइन नि हौ, मलाई फलफुललाई हानेको यार। ल यार साथीहरू यार यस्तो चाहिँ बोल्नु मिलेन नि यार भनेर भन्छु। आज मनका कुरा सुन्छौ भने तिमी याद आउँछ गाइज। आज एकदमै राम्रो वातावरण, चिसो ठन्डी वातावरणमा छौँ हामी।
त्यस्तै छ मैले ल्याएर आएको। पछि यहाँबाट छिर्ने है बाबु, राइट खोलो खोलो जाउँ।
अब चाहिँ हामी लगभग लगभग हामी सामान सरसामान किनिसक्यो र अब गन्तव्यतिर जाँदैछु।
अब हाम्रो गन्तव्य पुग्यो।
बल्खु मन्डीबाट तपाईँहरूलाई लोकेसन जस्तै पनि हुन्छ होइन, अनामनगर सिलौटा कटेज रेस्टुरेन्ट बारमा जसले मलाई हेर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, सबैलाई स्वागत छ। म मिस्टर हरिमगर पनि त्यहीँ हुनेछु। आएर यसो एक थप्पर गालामा हान्दा नि केही फरक परेन।
अलिक बिस्तारै हान्नु होला,
नदेखे जस्तै आयो हुन्छ।
दुखे जस्तो पनि हुन्छ, केही छैन।
दुखे जस्तो यो गरम
ल हामी कता साइडतिर हो? राइट साइड कि स्ट्रेट हो कि कता हो?
यता च्यापेर गर सिधा सिधा हाल्न जहाँ हुँदैछ।
राइट साइड
ट्राफिक बोला बोला चाहिँ गाडी आएको आएछ।
पछाडि जान्छ त अगाडि।
त्यसका बाजे
रोग भन्दा बेर लाउँदैन फेरि मलाई त
आमामामा गाइस, त्यो आकाशमा के उडेको हेर्नुहोस् त, राम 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 राम। ल पहाड जस्तै भयो देखिन्छ नि त ऊ गाइस
चिल हौ,
क्यामेरा राम्रो बवाल आउँछ कि हात
है, हेर्नु त।
हो।
चिल उड्यो चिल।
तान्दैन दुई त एक।
ओहो यो कुन खोलामा आइपुग्यौँ हौ हामी यार?
धोबी खोला हौ,
आमामामामामामा धोबी खोला हो यो गाइस।
धोबी खोला।
खै खासै थाहा थिएन धोबी खोला। खोलामा डोजर लगाइरहेको छ हेर्नुहोस्, खोला बढ्दैछ। ए खोला कटानी पो हुँदो रहेछ त यो त। ल हेर्नुहोस् है गाइस। अब हामी जाँदैछौँ कता? यता।
त्यहाँ बल्कु डुब्छ भने खोला। हामी यो युनियन पार्कबाट जाँदैछौँ,
ए हामी युनियन पार्क हो।
युनियन पार्क हुँदै जानेछु।
राम राम राम, त्यो कालो आकाशमा के हो? What is this?
बादल
ल बादल वर्षा बिजुली साउनको पानीले
साउनको पानी चिसो
पानी पऱ्यो, असिना झरी पनि गाइदिनु।
चिसो मौसम छ,
तातो जवानी के मुतिरहेको त
तातो जवानी।
मुटु मेरो रुन थाल्यो नि।
त्यहाँ गाडीको पछाडि? हजुर, गाडीको पछाडि पिसाब त कोही यो गाडीको पछाडि हो,
हजुर खोइ होइन
कारबाही हान्नु पऱ्यो नि त।
मुतेर पनि आएको पुछेर आइसक्यो आएर।
आशिका तामाङलाई बोलाउनु पऱ्यो।
होइन, हामीले पनि गर्नु मिल्थ्यो, तर के गर्नु अलिकति रिस्क बेसी हुन्छ।
मलाई पनि इच्छा भएछ।
आहा, आजको मौसम कस्तो चिसो भनेको त हाम्रो भित्रै एसी चलिरहेको छ। राम राम राम।
बाहिर पनि चिसै हो, पानी पर्ला जस्तो। धोबी
यति बेला माथि त्यो ककनी डाँडातिर जानु, जामा चोक डाँडामा जानु होइन। वाह, म त यहीँ पो फिलिङ्स गर्न थालेँ त, डुब्न थालेँ म। ल गाइज, केही छैन, जस्ट इन्टरटेनमेन्ट होइन, केही छैन। यो तपाईँहरूले भ्लग नसम्झिनु होला। मैले चाहिँ आज साँच्चै भन्दा पर्दाखेरि खै इमान्दारिता हिसाबले म ड्युटी गर्थेँ। आज म ड्युटीमा छुइनँ, हुन त कम्पनीकै काममा हिँडेको हो, तर कम्पनीभित्रै छुइनँ क्या म यति बेला। अनि कता कता के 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 भइरहेछ, खुल्दुल खुल्दुल भइरहेछ, मन पनि झसङ झसङ भइरहेछ। यति बेला तपाईँले एउटा के देखाउन चाहेँ मैले, पुल हल्लिरहेको छ हेर्नुहोस् त, हर्लङ हर्लङ। ल ल छिरौँ छिरौँ छिटो छिटो झर्नु झन्।
माथि गाडी
हामी युएन पार्क साइडतिर, यो त होइन ठिक छ।
झुलुङ्गे पुल देखाउनु भएन सर? झुलुङ्गे होइन, काठमाडौँ झुलुङ्गे पुल छ।
अब यति बेला हामी ललितपुर हो।
यो त ललितपुर पऱ्यो होइन?
ओ ओ ओ नो, ओ नो,
कहाँ हुनु भने बाइक देख्ने मिल्दैन, हुनु भने
होइन यहाँ ओ ओ यस ओ यस ओ यस, यसो युट्युब बनाउँदा बोल्यो भने। ल गाइस, त यतातिर हेर्नुहोस्, मकै आमाले है मकैबारी दरेम दरेम भन्थ्यो, हो रहेछ।
मकैबारी दरेम दरेम
आज
कस्तो रन्केर आयो त्यो मुख। ल हेर्नुहोस् गाइज भन्नुहुन्छ।
तपाईँहरूले एचएम युट्युब च्यानलको यो भ्लग नसम्झिनु होला। मलाई चाहिँ आज एकदमै मनमा कहाँ कहाँ के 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 भए जस्तो भयो लागेर मैले युट्युबमा हाल्न लागिरहेको छु। मेरो युट्युब बोसले हेर्नुभयो भने ए यिनीहरू काममै रहेछन् भन्ने हुन्छ उहाँहरूलाई, उहाँ सायद बुझ्नुहुन्छ होला मलाई जहाँसम्म लाग्छ। Boss is boss is boss होइन, बोस पनि एउटा अन्नदाता हो, उहाँसँग डर पनि राख्नुपर्छ, केही आशा पनि राख्नुपर्छ।
स्लो होइन है, ओभरटेक गर्छ नि बाइकमा। प्रदीप, यो बाटोमा चुरोट खानु पाएँ मजा आउँथ्यो यार।
सुई सुई जाने, अब सुई सुई जाने पऱ्यो भाइ, जानुपर्छ यार। सर म्याडमहरू आइसक्नु भयो होला, व्यस्त।
सर म्याडम त अघि आएर एउटा चुरोट खानु पाए हुन्थ्यो कि। अब के खाने होला गएर? 6 बज्यो,
6 पो बज्यो।
छ
6 बजी पुग्यो,
आमामामामामामामा
6 घन्टा भयो यार। अब यार
सामान
अमरे, अरू त त्यस्तै अमरे कहाँ गयो आज
मौलिरह ओइ
भन्नु।
बिस्तारै बिस्तारै लास्ट ओभरटेक गर्छ।
बिस्तारै यिनीहरू बाइकवाला
बिस्तारै गर्नु, बिस्तारै गर्नु।
हान्ने कट हान्ने ललितपुर महानगरपालिका
अब भोइस अफ नेपालमा वाट्सएपबाट जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै बाकेर बर पिपलो छोएर बर
सँगै केटाहरूले त हामीलाई सोचेर केटाहरू आज मस्त घुमेर आएन भने होइन
त्यही टाइम गएकै थाहा भएन क्या।
पिपलो, यो तन दिए यो मन दिए। यो चाहिँ मैले एक गीत गाएर एउटा भिडियो बनाएर वाट्सएपमा पठाउँदिन्छु।
कमेडी दरबारमा।
यदि मेरो स्वर राम्रो लागेछ भने मात्रै हो, अनुहार त यस्तै हो साथी, काँचो र कुल्चोक परेको। आएछ भने सारे ग म धपनी स म एकदमै सिक्ने छिटो कोसिस गर्नेछु, होइन त प्रदीप सर?
हो सर।
अब
करोडपति सर, अरू सर करोडपति उ त्यहाँ देखाउनु न।
अर्थ भन्दा नि
को बन्छ करोडपति?
ल को बन्छ करोडपति, आफू त रोडपति के करोडपति भन्नु। ए
त्यहाँनिर सर करोडपतिको ब्याग हो फेरि त्यो झोला।
मलाई यस्तो छ सोच छ क्या भाइ, प्रदीप भाइ, हार्मोनियम टक्क बजाउने होइन, यस्तो सेन्टिमेन्टल गीत बजाउनु मन छ नि
हरि सरलाई उ पुष्कर दाईको अफिसमा लगेर हार्मोनियम तबला सबला बजाउनु लाउनु पऱ्यो।
सायद। ल एकचोटि मलाई त्यो कोसिस गरिदेऊ त, सायद त्यो गीत मैले हार्मोनियमबाट होइन कुनै गीत बजाउँदै गर्दाखेरि होइन, गाउँदै गर्दाखेरि मलाई हेर्ने दर्शकहरूको आँखाबाट आँसु भर भर भर
पुष्कर दाईको अफिसमा छ हार्मोनियम तबला सबला। त्यसरी सिटले कसरी चलाउँछ अरे, अप्ठ्यारो हुँदैन रे प्रदीप?
होस् भन्ने मेरो सोच छ साथी हो।
मलाई त सिट मलाई अप्ठ्यारो लाग्छ त्यसो।
केटीहरूले? ए मलाई त एकदम सजिलो।
लङ टुरलाई हो यस्तो जाम साममा
यस्तै छ साथी हो, 43 वर्ष लाग्यो होइन। अब जापानको प्रोसेस थियो, 14 लाख भन्छ, 14 लाख कहाँबाट खोज्ने मैले जान्न होला, अब जान्दिनँ, यतिमै वर्किङ भिसामै हो।
कुन भिसामा?
फ्री भिसामा जानु, free ticket Japan
free visa र फ्री टिकट त अब
साउदीमा नि पाउँदैन, साउदीको।
साउदी पानी रत्न पार्न त छैन भाइ। अब 25 रुपियाँ कति लिँदो रहेछ अहिले त,
2500 एक नाइटको 2500 सर।
25 रुपियाँ समथिङ। ए ओहो
अनि त्यहाँ पाउँदैन, यति लिन्छ भन्नुहुन्छ।
ए दामी छ यार है, माथि उहाँ परको सिन के है।
जे भयो नि स्कुटीमा जुन देख्यो पछाडि दामी छ मात्र भनिहाल्नु सर।
है ए भाइ प्रदीप भाइ, मैले उहाँको देखाइरहेको छु हो कि प्रदीप भाइ?
देखाउनु त अघि पनि ऊ त्यहाँ देखाउनु भयो,
हो सर हो।
तिमीहरू जे सोच होइन मुरा हो, यो मन त मेरो नेपाली हो भन्थ्यो।
फ्या गरेर देखाइदिन्छ अगाडि बाइकबाट, अनि
हिक्मत बिहोसमा हात
गाडी उडाइदिन्छ होला अब त्यसको गन्धले।
मेरो वान प्लस हो क्या यो, त्यही भएर क्यामेरामा कम्प्लेन छैन, नो कम्प्लेन। हामी युएन पार्कतिर आइपुग्यौँ है guys, this is UN park.
भयो भयो यार,
एकदम युएन पार्क हो यो। युएन पार्कभित्र तपाईँहरूले हेर्न सक्नुहुन्छ है गाइज।
यसमा 3000को तेल हाल्यो भने चितवन गएर आइन्छ त?
आइन्छ आइन्छ।
आइँदैन होला है।
जाउँ न हौ ल एक दिन जाउँ यार,
सबै जाँदा कहाँ मिल्छ, छुट्टी मिल्नु पऱ्यो नि सबै पछाडि।
न यसो गर,
खत्तर जाने हो दसैँमा सिधै गाडी लगेर
दुई चारजना।
सौरा घुमेर आउनु
अर्को ठुलो गाडी लगेर।
2 दिन छुट्टी हुनुपर्छ कि।
हामी चाहिँ युएन पार्कको छेउमा एकदम प्याक छौँ है।
दसैँको बेला चाहिँ घर नगइकन त्यो गर्छु भन्यो भने त्यसो भए।
बल्ल खुल्यो यार आज जामै जामले गर्दाखेरि। हेलो साथी हो, के छ हो खबर? साँच्चै है ख्याल ख्याल होइन, यो युट्युबमा आउँछ है, जे जे जस्तो सुकै अनुहार भए पनि मेरो नि अनुहार साह्रै राम्रो ह्यान्डसम होइन।
ओके सर,
यतातिर अब बोसहरू हुनुहुन्छ हाम्रो यतातिर।
आज 6 घन्टा बितेको थाहै भएन।
भाइको अलिकति मास्क खोल्नु नि यार, पिलिक्क पिलिक्क। ओके लगा, ल ठिक छ ल। हामी धेरै समयको जाम पश्चात जाम खोलेर हामी फेरि जाँदैछौँ। के गर्ने यार साथी हो, डर लाग्छ, जागिर खाइया छ अर्काको कम्पनीमा, तैपनि हामीले कम्पनीकै काममा हिँडेको। आज दिनभरि चाहिँ कम्पनीकै काममा लाग्यो र कता कता डर डर पनि लागिरहेको छ, के के होला कसो होला हो। होइन त हामी गलत बाटोमा छैनौँ, आज सही बाटोमा छौँ। तैपनि बोसहरूको एक दुईवटा प्रश्न उठ्छ कि भन्ने कता कता शङ्का पनि लागेको छ। ल रे अगाडि घचक घचक गरेर हिँडेको छन् साथी हो, हेर्दिनँ भन्छु, हेर्नुपर्छ।
सरले त्यही हो भने होइन मैले।
आउने बित्तिकै घच्चाक घच्चाक भनिहाल्नु।
के सरले नि यहाँ यता यता हेरिरहेको छु, उता हेरिरहेको छु मैले।
ए होइन, एक आँखाले उता होला नि।
हो त जति ल केही छैन गाइस, मेरो नि मन हो। तन बुढो भयो भने मन बुढो हुँदैन भन्छन्, त्यही भएर पनि होला। तर म चाहिँ तन मन मात्रै नभएर धनमा नि बुढो भइसकेको छु। के गर्ने, दया गरेर साथीहरूले यहाँ एक प्लेट मोमो ल्याएर यहीँ भुजा गरिदिए, आफूले दुई दुई तिन तिन प्लेट खायो होला, मलाई चाहिँ एक प्लेटमा टार्दिए, खुसी लाग्यो। Thank you very यस्तो हुन्छ अगाडि यो पनि हो गाइज। अब तपाईँहरूलाई के भनौँ त, खोइ
पानी पऱ्यो भन्नु नि छोरा।
पानी पऱ्यो है, पानी पऱ्यो है,
अगाडि त्यहाँ कहाँ देखिन्छ पानी पऱ्यो त्यो अगाडि लाउनु।
होइन यसरी देखाउनु मिल्यो नि त।
खोला यो तल बगिरहेको, कहाँ बगिरहेको हौ? यो खोला त यता बग्नुपर्ने होइन त, उहाँ बगिरहेको।
त्यतै बग्यो
उल्टा बग्यो या खोला होइन बग्यो? ए यो पानी उताबाट आउला हो। हाम्रो त्यहाँ खोला
आमामा सानो पानी परेछ यार। असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन
यता खासै परेर रहेछ।
यहीँबाट
कसरी बुझाउने, भन्छन् है मैच्याङले रुँदै दरर।
यो चितवनमा गएको छैन आएको र त्यहाँ माथि गएको थिएन, सर त माथि देखायो, यता तल देखायो।
नौ डाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा।
हाम्रो आइराख्ने हो क्या, मलाई कहाँ मोड भन्दै थियो, मान्छे खोज्दै मलाई तपाईँ आइज भन्दै थियो। अरे बममा हाइड्रो पावरको सर छ, मेन सर
भएको guys, thank you very much. फेरि म उतातिर देखाउँछु है त। के छ हौ हिक्मत सर?
एकदम बबाल छ।
बाबा यो मान्छे त टन्न अगाडि हिँडे जस्तो देखिन्छ त यार।
ढिङ्ग लाएर कहाँ गाउँ छ सर,
ठन्डा
हेर अनुहार।
जाम पऱ्यो, चुरोट किन्नु छ, चुरोट चलाउने हामीसँग अर्को पनि छ, तर यो चलाउँछ।
पानी पर्न सुरु भयो है गाइज। पानी पनि आधी बाटोमा छ, आधी बाटोमा छैन। के हो के हो यार। ए
ए तेरिका लाइट पनि हेर्दैन
के भयो हाने पर्ने?
सर र आँखा त नि
अस्ति मैले साइकलवालाले छाएँ नि त त्यो उकालोमा।
यसै हेर्नु
आहा, फेरि गएको छ है त।
के खोला है, सानो छ त यार।
यहाँ पछाडि झिर छेको हो के थियो? जिग्री
जिगिसक्यो होला पर।
बिस्तारै
हात समातेर हिँडे नि बिच
साथीहरू होला नि त यार, पुरानो त्यस्तो माया हुन्थ्यो।
हिँडाइ भएन नि त, अलि धेरै बिचमा भयो नि त।
चिसो चिसो वातावरण, वाउ छ गाइज।
वाइपर चलाइहाल्छ।
हाम्रो एकजना भाइले यो पुललाई के पुल भन्थ्यो अरे साँच्ची? लन्डन पुल, लन्डन पुल, लन्डन पुल,
लन्डनपुर
ए आज यहाँनिर कहाँ उद्घाटन थियो यार, कहाँनिर बोलाएको थियो हामीलाई, एउटा मार्केटको उद्घाटन थियो।
के को
लन्डन पुल मुनि आइपुग्यो है गाइज।
लन्डन ब्रिज सर, लन्डन ब्रिज, लन्डनको।
हजुर लन्डन ब्रिज, लन्डनको ब्रिज। आमामा के हो यार यो त यार, सानो ब्रिज छ फेरि यहाँ।
पानी पऱ्यो एकछिन कुर्ने हो कि तल,
कहाँ?
यहाँ तल भिजाउन
अब एकछिनमा खोला के अरे फुल हुँदैछ धोबी खोला।
आउँछ।
यो खोला धोबी हो।
यही खोला
धोबी हान्छ नि यसले बेला बेला, धोबी पानी आउँछ कि त्यही भएर धोबी खोला
हिजो अस्ति एउटा गाडी बगाएको थियो सरको, टिकटकमा आइरहेको थियो, पुल तलबाट छिरिरहेको राति
हाम्रो रिता बस्ने यतै हो,
होइन पर
कालो गाडी यता बस्दै थियो त अड्डातिर।
यता
धोबी खोलै भने होइन?
धोबी खोला, यो पुरै धोबी खोला हो, हामी जाने धोबी खोला त हो।
यही खोला त हुन्छ।
ल यो के पुल है, यो के पुल?
अब भाटभटेनीको पुल हो, बिजुली बजारको होइन, बिजुली बजारको अर्को पुल, सानो पुल मन्दिर हो।
भाटभटेनीको ए अन्त बारदाली यो बारदाली चोक।
ल हामी चाहिँ एकदमै धोबी खोलाको साइडको किनार किनार बेसरी कुदेका छौँ।
अम्मारीको बिजु जस्तै छ त, अम्मारीको भाइ जस्तै छ साइज।
यो चाहिँ धोबी खोला है। ओके गाइज, तपाईँहरूलाई फेरि म के भन्न चाहन्छु भने हामी चाहिँ एउटा सिलौटा कटेज रेस्टुरेन्ट बार अनामनगर अवस्थित छ होइन। त्यही कम्पनीकै लागि हामी चाहिँ यसरी हिँडेका छौँ।
यस्तै यस्तै ठुलो जाएको
बेटलाई अगाडि बेटलाई।
ब्याक गर के बुझिलियो खास ब्याक गर्ने हाम्रो ओह्रालो गर्छ थाहा छैन। ट्राफिक ट्राफिक चाहिँ ब्याक गरेर आफूले गरेको
हेलो सर, अलिकति ब्याक गरौँ न हौ। मानवता भनेको छँदै छैन नेपालीमा।
ओह्रालोमा छ गाडी, म चाहिँ ब्याक गर्दैन, ब्याक गर्न लाउँदा म चाहिँ ड्राइभर हो कि म चाहिँ पैसा घुस दिएर ड्राइभर भएर।
त्यस्तो चाहिँ नबोल, बोल्नु हुँदैन। ए अझै निकै छ हामी जाने खोला खोला।
अब आइपुगेको
आइसक्यो त।
अब हामी गन्तव्यमा आइरह आफ्नै गाउँ फर्किआए।
आमामा यो सिसाकोले पनि कस्तो राम्रो देख्दा आउँछ पानी यार। हामी चाहिँ यो धोबी खोलातिरबाट पनि हाम्रो यो अनामनगर अवस्थित सिलौटा कटेज रेस्टुरेन्टको चाहिँ के भन्छ यो लोकेसन देखाउँदैछौँ तपाईँहरूलाई। तपाईँ यो लोकेसनलाई नै फलो गरेर आउन सक्नुहुन्छ है गाइज। बिचरा
सिधै जाम उताबाट छिर्नु, उताबाट छिर्नु।
कहाँ जान्ला बाबु त? यता।
यहाँबाट गाडी आयो भने त्यही जाम लाग्छ।
ठिक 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 ठिक।
तिम्रो त्यो रूपले के
के हरियो है आमामा है।
ए पारीतिर होला सर, रिता बस्ने पारीतिर होला।
ऊ त्यो पारी, ऊ यो पुल पारी,
ए यही पारे निलो पुल।
यो पुल
यो यही साइड कतातिर हो?
ए श्री इन्द्र कुमार चामलिङ निर्मित पुल रहेछ। ल
लोन लगाइदिएको छ यहाँ पनि
ल तपाईँहरूलाई मैले यो सिलौटा कटेज जाने बाटो चाहिँ देखाउँदैछु है,
पछाडि बाटो,
आउँदै गर्नु होला।
पछाडिको बाटो है सर।
पछाडिको बाटो हो यो? ए अँ पछाडिबाट, अँ हो यो हो,
अगाडि फ्रन्ट त पूर्वी गेट भयो।
पछाडिको बाटो।
हरन बजायो यहाँनिर अस्ति बाइकले हानिदिएको छ।
अगाडिको बाटो चाहिँ तपाईँहरूले पूर्वी गेट आउँछ। यो हेर ज्वाइँ, यो ज्वाइँ होइन यो,
होइन नि
ऊ हो।
ए कोट लाएर यसरी हिँडिरहेको छ लखर लखर।
जो जो
मालपानी हान्नु परिहाल्यो।
पानी परिरहेछ, काम छैन
छैनन् त्यहाँ कराउने।
अनि
मुसु मुसु हाँसेको
खोइ
रक्सी छिटै सक्नु
गइसक्यो।
यहीँ हो
अँ उति यहीँ पछाडि
त्यो अमरले लिएर आइज भने होला।
ए
सोच्दा त सम्झायो सरले त भनिदियो, आए आओस् नआए नआए नआओस् भन्दै हिजो। मैले त्यही भएर भने त्यसलाई डाइरेक्टली भनिदियो, सर आउँदैन भन्दै थियो हिजो भनेको, नआए नआओस्।
को पुष्कर उतै राख्ने हो, भित्रै भित्रै हाल्ने गाडी।
होइन उसलाई के
होइन उतै हो, उहीँभित्रै हाल्नु।
वहीँ जानुपर्छ। ऊ के अरे उसले भन्छ नि त, म के अरे बिहान 8 बजे रात 6 बजे जानु हुन्छ भनेर भन्यो नि त। त्यसै त ऊ पार्किङमा थियो र मिल्यो कि, त्यसै त ऊ पार्किङमा थियो नि त, 6 बजे जानु मिल्ने त मिल्दाखेरि त।
ओहो पानी
आमामामा तानी आएको
यो गाडीहरू आयो छिटो
लिमुजीहरू कता जाने रहेछ, त्यहीँ छिराउने पर्ने।
चिज निस्केपछि के हुने भने हालत यिनीहरूलाई भन्नु है सरहरूले
शान्त सरको
शान्त सबै गाडी हो।
यो घरबेटी जाउ जाउ सर, अलि उता आफूतिर काट
घरमा
जम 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 ठोकिदिन्छ।
ल त्यति
साथीहरू। उनीहरू चाहिँ कस्तो कसरी आएको भने होला नै।
जाउ जाउ
आफै कति नै राइट छन् भनेर होला यार।
बिचरा बुढी आमा भिजिसक्यो।
कत्रो पानी पऱ्यो।
ल साथी हो, तपाईँहरूलाई मैले यो हाम्रो सिलौटा कटेज आउने बाटो चाहिँ मैले पछाडिबाट भनेको थिएँ, सरी, म अगाडिबाट चाहिँ आउनु होला।
अगाडि यहाँबाट हनुमान थान जाने बाटो, बाजेको जाने बाटो।
यो यसरी टक्क यसरी आउनु, टक्क यो बाजेको सेकुवा छ, बाजेको सेकुवाको लगभग 5-7 घर पछाडि यसो हेर्नुहोस् सिलौटा कटेज भनेर लेखिएको छ।
त्यो यहाँबाट घुमाएर छिराउनु सजिलो हुन्छ जाने बेला।
छिराउने।
अँ, त्यो पछाडि त्यहाँबाट घुमाएर ल, अब छिराउनु सजिलो हुन्छ जाने बेला।
कता?
पानी परेर पुरै सामान बस्नु भयो।
ओहो, यहाँ त गाडी त टन्नै छ त।
को छ?
एउटा मेलोडीको त्यसको अहिले यतिखेर बल्ल भिडभाड भयो होला कि।
ल ओके, अब हामी सिलौटा कटेजमा आइयो।
बाइक हटाउँछु।